Sadine माक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो।
घरमा एक्लै हुनु जति पनि साह्रो केही छैन हौ, दाउरा पनि सकिएछ।
ओए केटा, के पो गर्दैछस् हौ?
के गर्नु हौ हरि, दाउरा सिद्धिएछ, यहाँ दाउरा राख्ने ठाउँ पो मिलाउँदैछु।
ए, भनेपछि बिहेको दौरा पो तयार बनाउन राख्ने ठाउँ पो बनाइस् कि क्या हो? त शङ्कै लाग्यो ल, खालि बिहे गर बिहे गर भन्छस्। अब घरको दौरा पनि सकेछ, अब बिहेको निउङतुङ पारेर त्यो बिहेको दौरा चिर्नुपर्छ, त्यतिखेर राख्ने ठाउँ धेरै बनाए जस्तो लाग्यो मलाई त। तँ पनि बाठो छस् क्या मान्छे, गाउँमै बसेर भए पनि।
अँ भन्छस् नि, खालि बिहेको कुरा, यहीँ कुरै मिल्ला जस्तो छैन, खालि बाउन्सिन्छन् मात्रै।
अँ भन्छस् नि, गाउँभरितिर हल्ला चलिरहेछ अहिले त, हारभित्रतिर त साह्रै जोडी पनि मिल्छ भनेर गाउँभरि कुरा काट्छ। अनि जोडी पनि खुब मिल्दो रहेछ नि त। तर अब त गाउँको मान्छे भयो, हारभित्री सहर, त्यही फरक परेको। तर अब म सबै कुरा मिलाउँछु क्या, यताउता चाँजो पाँजो मिलाउँदैछु, टेन्सन नगर्न। बिहे त खानुपर्छ यसपालि त, च्याब्रुङ ठटाउनुपर्छ।
ए हो र, गाउँमा कुरा काट्छन् अरे जोडी मिल्छ भनेर। मन त लास्टै परेको, एकछिन बस्दै गर्न, म पिरा लिएर आइहाल्छु।
ल, यही बस्ने।
ए बस्नु।
अनि गाउँमा त खुब चर्चा चलेको छ नि, जोडी साह्रै मिलेको छ, कस्तो जोडी मिलेको छ भनेर। माथि माथिको माथिल्लो गाउँतिर अघि गएको थिएँ, सबै हल्ला एकदम, तिनीहरूको त जसरी बिहे गर्नुपर्छ भन्ने कुरा चल्दै रहेको थियो। अनि मैले पनि यसो चाँजो पाँजो यसो विचार गरेको, अब अलिअलि यताउता गरेर भए पनि बिहे गरिदिनुपर्छ, मनाउनु पर्छ हारबिटीको फुपूलाई भन्ने कुरा गर्दै थियो। सायद आउँछन् होला गाउँको मान्छे पनि। अनि अरू के छ, चाँजो पाँजो के गर्दैछ? अनि अस्ति भन्दै थिइस् यही घर भए पनि बन्दकी राखेर भए पनि बिहे चाहिँ गर्नुपर्छ होला भन्दै थिइस्, के छ? बन्दकी राख्ने प्लान गरिस् कि अब यसो ऋणबान खोजेर भए पनि बिहे गर्ने प्लान गरिस् कि? यो घरै बन्दकी गरिस् भने त अब गाह्रो हुन्छ, त्यतिखेर पनि कुरा गरेको थियौँ होइन, घर त बन्दकी राख्नु हुँदैन, बरु अब यताउता सरसहयोगमा अलिअलि ऋणबान खोजेर भए पनि ऋण अलिअलि बुझाएर बिहे चाहिँ गर्नुपर्छ केटा होइन। अब अहिले त माघ महिनाको पनि दोस्रो हप्ता पनि बितिसक्नु लागिसक्यो, अब गर्मी सिजन हुन्छ, खेतीपाती भन्नु त्यतै व्यस्त हुन्छ। अब खेती गर्ने बेलामा होइन, गाउँमा यस्तै त हुन्छ नि।
हो नि, यही घर बन्दकी राखेर भए पनि बिहे त गरौँ भनेको। फेरि तँ आउँदैनस्, अस्ति मैले सल्लाह गरेको तै आउँदैनस्। तँ त सानैदेखिको साथी हो नि त।
त्यही भएर तँलाई विश्वास लागेर मैले बोलाएको। अब अहिले त धेरै कामहरू छ, मकै रोप्नु पर्ने, हलो जोत्नु पर्ने, मल ओसार्नु पर्ने, धेरै काम छ। जसरी भए पनि बिहे त गरौँ भनेको, यत्रो धेरै काम म एक्लैले कहाँ सक्छु होला र। यसो बिहे गरेपछि त यसो खानासाना बनाइदियो भने पनि मिलाएर काम गर्नु पनि हुने। अब गर्मी महिना पनि लागिसक्यो, मलाई त गाह्रो भइरहेछ क्या।
हो नि, अब यतिखेर सिजन हो, यो सिजनमा मल बोकेन भने पनि नहुने, हलो जोतेन पनि नहुने, हलो जोत्नै पर्यो। गाउँमा यस्तै हो नि, अब सहरमा पनि त्यस्तै हो। सहरमा भन्नु पो सजिलो छ, सहरमा नि एकछिन नबसी काम गर्नुपर्छ। अब गाउँमा पनि त्यही हो नि, अब गाउँमा के काम छ त्यही हो। अब अम्लिसो थुत्ने बेला भएको छ, अम्लिसो थुत्नुपर्ने बाँकी छ। तैँले त थुतिसकेको छैन, हाम्रो त त्यत्तिकै छ अम्लिसो थुत्नु। अब अम्लिसो थुत्नु पऱ्यो, अब अदुवा निकाल्नु छ, अदुवा बेच्नु छ, काम त कति हो कति काम त। अब काम काम भनेर मात्रै भएन, अब यता अब सकभर भयो भने तेरो बेची जसरी गर्नुपर्छ भन्ने नै सधैँ अब सोचिरहेको छु मैले पनि, अब अरूले पनि सोचिरहेको रहेछ। अब गाउँलेले गरिब भएँ, गरिब भएर कसैले हेरेन, कसैले सहयोग गरेन भनेर गुनासो पनि गर्छस् होला। अब गुनासो धेरै नगर, अब सबै मिलेर कसरी हुन्छ बिहे गर्ने कुरा पनि चलाइरहेको रहेछ, आज पनि थाहा पाएँ। अब भन्छस् नि केटा, हेर अब यसपालि यसो गर्नुपर्छ। अब म पनि तँलाई मल बोक्नु सघाउँछु, अनि म तँलाई पनि सघा, सबै गाउँमा नि अब यसपालि चाहिँ नि त्यो आफै आफै गरेर अब यतिर सहरमा गाउँमा मान्छे पनि बस्दैन, सबै सहरतिर जान्छन्, काम गर्ने पनि पाइँदैन भन्छन्। जति हामी गाउँमा छौँ नि सबै मिलेर नि यसपाल एक दिन तेरोमा मल बोक्नुपर्छ, अर्को दिन मेरोमा बोक्नुपर्छ होइन। अनि त्यो फुपूलाई पनि भन्नुपर्छ, त्यो हारबिटीको फुपूलाई, त्यो भाउजूलाई, उसलाई पनि यसपाल मल बोकाउनुपर्छ। पटाएर यत्रो फुट्नु आँटेको छ। अब तँसँग उसको भनाइ ल्याएर आइस भने त सम्झिने पनि हुन्छ होला होइन। सासु आमा सम्झिने त होइन, सासु आमा, सासु छिमेकमा त्यस्तै हो नि, तर उसलाई पनि ल्याएर मल बोकाउनु। सबै यसपाल चाहिँ बुहारी खेल्नुपर्छ, पालो पालो गरेर, अनि छिट्टो उस गर्नुपर्छ। अनि कसरी हुन्छ यसो भर्खर गर्नुपर्छ। त्यसको लागि चान्स म मिलाइदिन्छु, सुर्ता नगर्ने केटा। बरु अब कसो गरौँ भने नि, अब यो बन्धकी राखेर पैसा ननिकालौँ अहिले, बरु के छ यताउता, बरु तँसँग एउटा राँगा छ होइन, त्यो राँगा बेचिदिउँ, त्यो राँगा बेच्छौँ, अनि त्यसको ठाउँमा चाहिँ बरु एउटा खसी भए सानो किनेर सट्टा राखौँ, त्यसलाई अलिअलि पैसा त आइहाल्छ। बरु त्यो राँगा बेचेर अलिकति सुन यसो राखिदिनुपर्छ नि त होइन। अब केटी माग्नु त जानु पऱ्यो, अब केटी माग्नु जाँदाखेरि त्यतिकै गएर पनि भएन नि त, गाह्रो हुन्छ नि त। केटी माग्नु जानु पऱ्यो, त्यतिखेर अलिअलि रित त राख्नुपर्छ नि त होइन। अब त्यो सुन्दै नान्दै जानु पनि भएन, भरे के हो यताउता भनेर अब चोर जस्तो जानु भएन नि त। अब त्यही गर्नुपर्छ होला। अब तेरो विचार के छ होइन, अब तँसँग पनि अलिकति सल्लाह गरौँ भनेर आएको छु।
धेरै पढ्ने मान्छेको विचारै अलग हुन्छ। ठिक त ठिकै भन्नु। अब माथिल्लो घरमा दुईजना छन् बुढाबुढी, तल्लो घरमा त्यही दुईजना छन्, म एक्लै। धन्न तेरोमा त बहिनी पनि छ। तेरो सल्लाह पनि मलाई ठिकै लाग्यो। सरसहयोग गरेर एक दिन मेरोमा गर्ने, एक दिन तेरोमा, एक दिन उसकोमा गरेर त छिटो काम सकिन्छ नि। फेरि आजकलको केटाहरू के भएको, बिहे गरेर लगन खानु मात्रै आउँछ, अनि त्यहाँदेखि त सहरतिर पसिहाल्छन्। फेरि आजकलको मान्छेहरूको सोचाइ नै म त बुझ्नै सक्दिनँ हौ। एउटा छोरादिक भएपछि सहरतिर पसिजान्छन्, नानीलाई पढाउने अरे, हुर्काउने अरे, उ गर्ने अरे। अनि म त यसो सम्झिन्छु, छक्कै पर्छु हरि।
अन्त हौ जाँठो, मेरो त हाम्रो यो गाउँ त त्यो मेरो पार्टी तेरो पार्टी भनेर पनि बिगारेको छ नि। यो साल आयो त्यसको मुख हेऱ्यो, अर्को साल हेऱ्यो त्यसको मुख हेऱ्यो, लास्टमा यी पारेर नापेर देखाउँछ। हाम्रोमा त अहिलेदेखि होइन पानी ल्याउँछु भनेर कहिल्यै पानी ल्याइदिँदैन, यत्रो त्यो बोकाले तुर मुतेको जस्तो धारा आउँछ जहाँ। त्यो पनि 7 दिनमा एकचोटि बल्ल पालो आउँछ हौ, गाडी त भर्दैन हौ घरिघरि। कस्तो कस्तो खालको मान्छेहरू आउँछन् आउँछन्, विकास नाम गर्छु भन्छन्, केही गर्छन्। हाम्रोमा त अलिकति मान्छेहरू नि काम लाग्ने आयो कि ओला ओला लगानी गर्दै हुन्छ नि। अलिकति हाम्रो गाउँको जनताले के चाहिएको छ, हाम्रो जनताको मान्छेहरूले के सुविधा चाहिएको छ, के को आवश्यकता छ, त्यो नै थाहा छैन क्या। माथि माथि उनीहरूको नाम मात्रै माथि त साह्रै धक्को चलेर आउँछ, देख लागेर आउँछ। अनि आएको योजना पनि नभएकोतिर ऊ पर पर कता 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 लगानी गरी पठाउँछ, अनि नाटक गरिबसाउँछ। अहिले फेरि अहिले त फेसबुकको त्यो भाइरल हुने के छ नि, त्यति राम्रो मलाई पनि थाहा छैन। सहरमा बसेर त खालि त्यो पहाडातिर गएर आ काम गर्दैछु अहिले यसो यसो भिडियो बनाइरहेको। कमसेकम आएको पैसा सही ठाउँमा सदुपयोग गऱ्यो भने त पानी आउँछ नि त जनताको। त्यसो गरेन त यहाँको जनता त उही नाप्यो, अडिँदै अडिँदैन। हामी त टालपरी अब यहाँदेखि जग्गा बेचेर बसेर सर्नुपर्छ होला, भएन भने अब जग्गा सग्गा बेचेर हामी पनि यहाँबाट बसेर सर्नुपर्छ हेर केटा। अब यहाँ गाउँ रुँगेर पार लाग्दा जस्तो छैन। अब अहिले चुनाव लागिरहेको छ, निर्वाचन चुनाव लागिरहेको छ। अब यतिखेर पनि मलाई भोट they भन्दै आउने होला, अब एकछिनमा आइपुग्छ। त्यहाँ माथि अघि डुल्दै थियो बिहान बिहानै, अब भोट माग्न आइपुग्छन् एकछिनमा। यसपालि त हेर केटा भोट नि मरिकरी कसैले नदिने हो, भयो भने हाम्रो गाउँ सबै मिलेर नि कुनै पार्टीले पनि भोट नदिने निर्णय गर्नुपर्छ। जुनै पार्टी आए पनि काम दिनु छैन, सबै आफ्नो पेट भर्ने हुन्छ। हुनु पनि हो नि, चुनावको लागि प्रचार गर्नु पर्यो, पैसा खर्च गर्नु पर्यो। त्यो बाउ आमाको पैसा होइन क्यारे, अब सबै लुट्नु पर्यो नि यसरी। यताको चेपबाट निकाल्ने कि उताको चेपबाट निकाल्ने कि, अब खर्च त्यत्रो भएको हुन्छ, त्यत्रो खर्च अब उकास्नु पऱ्यो नि त त्यहाँ मन्त्री पदमा पुगेर। बच्चाहरू काम छैन कि के छ विचार? यसपालि कसलाई भोट दिने विचारमा गरिरहेको हेर केटा, यसपालि चाहिँ नि गरिबको घरमा चामलको बोरा ल्याउनेलाई उल्टै 2 बोरा दिएर पठाउनुपर्छ। अब त्यो निर्णय गर्नुपर्छ हामीले। एक बोरामा मक्ख परेर ए ल तँलाई भोट ल म दिन्छु दिन्छु भन्नु हुँदैन। अब हामी सचेत हुनुपर्छ। हाम्रो देश रह्यो भने त हामी रहन्छौँ, हाम्रो देश नै रहेन भने हामी कसरी रहन सक्छौँ? हाम्रो देश रहनुपर्छ सबभन्दा पहिले, अनि देश रहेपछि मात्रै हाम्रो संस्कार रहन्छ, हाम्रो संस्कृति रहन्छ, हाम्रो परम्परा रहन्छ, हाम्रो रीतिरिवाज रहन्छ। अब हालभित्रको आफूले उहिले उहिले 10 लिम्बू 17 थुम्बुको कथा ल्याएर अहिले पनि सुनौली रूपाली 10 लिम्बू 17 थुम्बुको रीत भन्छ। अब ती चिजहरू संरक्षण गर्नु सकेन भने हामी टिपिन्छौँ, राति सुतेको हुन्छौँ, उज्यालो हुँदा त हामी कुन देशको हो टुङ्गै हुँदैन। यस्तै पारा भने त्यही भएर हामीले मान्छे चिन्नुपर्छ हेर केटा, मान्छे चिनेर अगाडि बढ्नुपर्छ है।
केमा भोट हान्नु नि? अस्तिको चुनावमा थुम्बा चिन्हमा लगाएको थिएँ, 70-80वटा बाख्रा हानी मारो। यसपाल त म लुम्बामा हान्ने हो, लुम्बामा हान्ने हो। तुम्बेबाको डाँडामा गएर ल्यापटप हेर्दै बस्ने हो।
होइन, दुईजना मात्र पो हुनुहुँदो रहेछ, कत्रो हल्ला गर्नुभएको अनि? ए हरि दाइ पनि हुनुहुँदो रहेछ। हाम्रो गाउँमा साँच्चीकै चुनाव लागेकै हो त?
के को चुनाव हुनु नि? कहाँदेखि पो टुप्लुक्कै आइपुगेस् नेप्टी? हरिले भनेको त्यहाँ माथि भोट माग्नेहरू आएको छन् अरे। यसपाल त भोट कसैलाई नदिने, जति जोगी आयो भने पनि कानै चिरेको। शिक्षा दिन्छु भन्छन्, खानेपानी ल्याइदिन्छु भन्छन्, 7 दिनमा पनि त्यो 1000 लिटरे ड्रम भरिँदैन। म त यसपाल त कसैलाई भोट नदिने।
इस नापिस, चुनावमा भोट नहाल्ने चाहिँ नभन्न। अघिल्लो चुनावमा एक बोरा चामल थापेर खाएको तँलाई याद छ कि याद छैन? मलाई त याद छ नि। त्यो हावा जस्तो कुरा नगरे त।
इस, मैले मात्रै खाएँ, तैँले पनि एक बोरा चामल खाएकै हो नि। त्यसरी पोल सबै खोलाखोल गर्ने भने एक बोरा चामल त खाएकै हो, तर मैले भोट कसैलाई दिइनँ।
ए तँ पनि कहाँ नसक्नु नै रहेछस् नि, एक बोरा चामल खाएकै रहेछस्। अब भोट त कसलाई दिइस् नदिस् अब हामीले देख्दैन, अब भित्र गएर भोट दिनुपर्ने हुन्छ। अब बन्द सत्रभित्र बसेर भोट दिँदा कसले थाहा पाउँछ त्यो त पनि। अनि नेप्लीले पनि खायो भनेपछि हाम्रो गाउँमा कोही चोखो छैन, पार्टीकै पछि लाग्ने रहेछ। अब यसरी हुँदैन नेप्ली बहिनी। अब के गर्नु पर्यो भन्दाखेरि नि, पानी ल्याउँछु भन्छन्, ल्याइदिँदैनन्। स्वास्थ्य राम्रो बनाइदिन्छु, स्कुल राम्रो बनाइदिन्छु भन्छन्, बनाइदिँदैनन्। अब के गर्नु पर्यो भन्दाखेरि नि, ल ल ल ल भन्ने भोट त यी यसरी नापेर लगाइदिनु, त्यसै गर्नुपर्छ यो चाहिँ। बा गाउँमा सोझाउनु पनि साह्रो हो।
ए हरि दाइ, त्यस्तो कुरा चाहिँ नगर्नु न, इज्जत पो जान्छ त। अब के गर्नु, हाम्रो आमाले थापेर खाइहाल्यो।
अब चुनाव भनेको त्यस्तै हो, चामल बाँड्छन् थापी खानु पर्यो, पैसा बाँड्छन् थापी खानु पर्यो, त्यो गरेर भएन। अब तँ पनि हुर्केको रहेछस्, ठुलो भएको रहेछस्। अब म सहर जाँदा यत्रो थिएँ, भर्खर दुध खाँदै थिएँ, अब तेरो पनि बिहे गर्ने बेला भएछ। अब इज्जत त जान्छ भन्छस् नि होइन। अब यो कुराहरू ज्वाइँहरूले थाहा पायो भने के हुन्छ होइन। त्यही भएर हेर, त्यो मान्छेले आश्वासन देखाउँछ, एक बोरा चामल दियो भन्दैमा अनि त्यही पार्टीमा जानुपर्छ त। अनि त्यो गर्नु हुँदैन। अब त सचेत नागरिक पो हुनुपर्छ त। अब त अब निकै पढिरहेछस् होला गाउँमा बसेर पनि, त्यत्रो पढाइ लेखाइ गरेको, अब हुर्किँदै गरेको छोराछोरी होइन, गाउँको राम्रै मान्छे भनेर निकै कुरा पनि गरिन्छ, तेरो नाम सुवास चल्दो रहेछ गाउँमा पनि, यसो कुरा गर्दै हिँड्दो रहेछ। त्यो सोध्नुपर्छ, आमाहरूले सम्झाउनुपर्छ। त्यो पहिलेको आमाहरू त्यो पहिलेकै कुरा गर्छन्, त्यो गर्नु दिनु हुँदैन। उहाँले सताउने, उहाँले सम्झाउने बुझाउने अब हाम्रो काँधमा आएको छ, हामीले सम्झाउनुपर्छ। तिमीले पनि आमालाई त्यही गर, सम्झाउ बुझाउ अलिकति। अब हुन त अब तिमीले सम्झाउ बुझाउने त गाह्रो छ होला, तिम्रो आमा भनेको मान्दैन, ड्याम कि ड्याम गोज्छ होला। अब त्यही पनि म पनि आउँछु कि तेरो घरमा, म तेरो आमालाई पनि सम्झाउँछु। अब यसो गर्नुपर्छ हेर, हामी युवाहरू सबै मिलेर नि यो चुनाव प्रचार प्रसार गर्दै आउँछ नि, सब लखेट्नुपर्छ, काम छैन। गरिब दुखीको पैसाको ध्वजा उडाइ हाम्रो पसिना बगायो, अनि कर तिरो, पैसा तिरो, त्यसै पैसाले उनीहरू मस्ती गरेर हिँड्छ। यसपालि त आओस् मात्रै माथि माथि आउँदैछ र एकछिनमा हामी सल्लाह गरेर नि घुटुङटुङ खेर हेरिदिनुपर्छ, चाकमा आग अगुल्टो हानेर। हामीले साह्रै दुःख दिएको छ क्या, खालि चुनाव चुनाव भन, चुनाव चुनाव भन, खालि पैसा दिए जनताले खालि दुःख दियो। यसपालि त अगुल्टोले हान्नु।
हँ अङ्कल टोले, फेरि हाम्रो आमा त लुम्बा पार्टीको सदस्य हुनुहुन्छ। हिजो यहाँ तोरीको फुल देख्ने गरी कुद्नु भएको छ। यहाँ अझसम्म निशान छ होला, हेर्नु दाजु। तपाईँ सम्झाउन सक्नुहुन्छ भने गएर सम्झाउनु। अब हामी त सकिँदैन।
कहाँ त्यसरी हुन्छ हौ? अब हुर्केको छोराछोरीले कुट्दै बस्नु त कहाँ राम्रो राम्रो होइन नि। भाउजू पनि खै के भएको? अनि तिम्रो बाउले फोन गर्दैन? फोन गर्छ होला नि त, कि गर्दैन? अब कि पैसा पठाउँदैन कि तिम्रो बाउले? हुन त अब छोराछोरी हुर्केको छ, व्यवहार गर्न गाह्रो हुन्छ, साह्रो हुन्छ। अब भन्नुपर्छ जसो व्यवहार गर्नु गाह्रो पर्छ। अब हेर, अहिले कुन विषय लिएर पढ्दैछस्?
गर्नुहुन्छ कहिले कहिले, तर आमाले खर्च पठाइदिनु हुँदैन भन्नुहुन्छ। म त अहिले अर्थशास्त्र पो लिएर पढ्दैछु हौ दाजु।
ठिक छ, अब जुनै विषय लिएर पढे पनि राम्रो पढ्नुपर्छ। गाउँमा हेप्छन्, भोलि गएर आफ्नो खुट्टामा आफै उभिनु सिक्नुपर्छ। छोरी मान्छे हो, अब यता बा आमाले औँसो दिँदैन, आफै गरी खानुपर्ने हुन्छ ज्वाइँहरूको घरमा गएर। त्यसैले अब आफ्नो खुट्टामा उभिनुपर्छ। सबभन्दा पहिले धेरै पढ्नु, नबिग्रिनु, त्यो मान्छेको कुराको लाइलामा नलाग्नु। अनि पढाइ त राम्रै पढेछस् होला नि, अब जहाँसम्म लाग्छ। अब अलिकति 10 पास गरेपछि तँ पनि बजारमै बसेर पढ, केही न केही राम्रो सिक्छस्। गाउँको शिक्षाले खासै काम गर्दैन।
होइन, नेप्ली गाउँकै राम्रो मान्छे हो। गाउँ समाजले सबैले राम्रो मान्छन्। भोलि यसरी नै राम्रो पढेर गयो भने यो गाउँको इज्जत बचाउनेछ, ठुलो मान्छे बन्नेछ।
ए अँ अनिस, रक्सी थाप्ने नानी लिएर आइज भन्दै हुन्थ्यो आमाले, त्यही भएर लिनु पो आएको त हौ।
ए त्यो रक्सी थाप्ने नानी भनेको ऊ त्यहाँ पर छ, लिएर जान।
भाउजू त यता पो हुनुहुँदो रहेछ, म त माथि घरमा खोजिबसेँ, के गर्नुभएको भाउजू यता?
के हुनु नि, मकैमा यसो मल लाउँदा गरेको, दिनदिनै मकै हुर्किसक्यो, मल लाउने ढिलो भइसक्यो। के गर्नु, आफ्नो छोराछोरीहरूले काम दिँदैन, हुर्केको बच्चाहरूले सबै कामहरू बितिसक्यो। अनि साँझ पर्नेको बेलामा कहाँ हिँडेको भाइ?
ए अनि बहिनीहरूले सघाउँदैन? बहिनीहरू पनि त अब त ठुल्ठुलो भएको छ, अब एक्लै खेतमा काम गर्दै हुनुहुन्छ। आमामामा यति धेरै सारा संसार रोप्नु भएको छ, तपाईँहरू खेती चाहिँ गर्नु सक्ने मान्छे हो। अनि बहिनीहरू कहाँ गयो अहिले?
भन्छौ नि, बहिनीहरूले कामको खालो सार्ने होइन, माथि पातल जङ्गलमा उसको लुगासँग दह्रो लिनु गएको छ।
अनि कि भाउजू तपाईँसँग एउटा सल्लाह गरौँ कि भनेर आएको थिएँ।
के कुरा, यता आलीतिर बसेर कुरा गरौँ न।
त्यही नि भाउजू, त्यो तपाईँको भदैनीलाई अब अस्ति पनि कुरा चलाएको, तपाईँ 10 लिम्बू 17 थुमको कुरा गर्नुभयो, अब यसो अनिसलाई मिलाइदिउँ कि भनेर। अनि अब तपाईँ रित माग्नुहुन्छ, सबै रित त अब पुऱ्याउनु सकिँदैन, अब घर बन्दकी राख्छु भन्दैछ, अब उसले पनि गरी खानु दिनु पर्यो बरु। अब गाउँ समाजमा होइन यसो अब कसो हुन्छ, रित गर्ने तरिकाले गरौँ, उसको भविष्य पनि बिगार्नु त भएन। अब तपाईँले 10 लिम्बू 17 थुमको कुरै गर्नुहुन्छ, अब त्यो पुराना रित क्या त्यो चाहिँ भाउजू, अब त्यो पुराना रितहरूलाई मसाउनु चाहिँ खोजेको होइन, संरक्षण गर्नुपर्छ। तर कुरा के हो भने नि भाउजू, अब तपाईँको भदैनी पनि हुर्केको छ, अब अनिसले पनि अब जोडी साह्रै मिल्छ, माथि माथि गाउँमा पनि साह्रै कुरा गर्दै थियो क्या, कस्तो राम्रो जोडी मिलेको छ, मिलेर बिहे गराइदिनुपर्छ, सबै मिल्नुपर्छ गाउँको भन्ने कुरा गर्दै हुनुहुन्थ्यो क्या। यही कुरा राख्नु आएको भाउजू।
10 लिम्बू 17 थुमको रित पुरा नगरिकन कुनै पनि हालतमा मेरो भदैनीलाई दिन्न। जग्गा बेचेर हुन्छ कि घर बेचेर हुन्छ कि 10 लिम्बू 17 थुमको रित पुरा गरोस् अनि मात्रै मेरो भदैनीलाई दिन्छु। होइन, अस्ति तिमीले नै भनेको होइन अरे, रित पुरा गरेर म आउँछु भनेर भनेको होइन, के लुरुक्कै परेर आइराखेको छौ त आज त।
होइन हौ भाउजू, यसरी रिसाएर त हुँदैन हौ। त्यो पहिलेको ढुङ्गे युगको जस्तो कुरा नगर्नु न भाउजू। त्यो ढुङ्गे युगमा जस्तो कुरा गरेर हुन्छ अहिलेको जमानामा। अहिले त अब शिक्षित हुनुपर्छ। हेर्नु, यस्तै तरिकाले हो भने हामी राई लिम्बू नि कहिले पनि माथि जान सक्दैनौँ क्या। एउटाको बिहे गर्नुपर्छ घरबारै बेचेर। अब तपाईँको पनि छोराछोरी हुर्किँदैछ, अहिले त बिहे गर्नुभएको छैन, भोलि गएर तपाईँको छोराको बिहे भयो भने त्यसरी नै माग गर्ने तपाईँ दिनु सक्नुहुन्छ? तपाईँले आफ्नो बाटो चाहिँ हेर्नुभएको छ, खालि तान्ने बेला मात्रै नगर्नु न, दिने बेला सोध्नु त तपाईँको छोरा हुर्किँदैछ, अब भोलि पर्सि तपाईँको छोराले बिहे गर्ने बेला पनि त्यसरी नै 10 लिम्बू 17 थुमको राँगा हुन्छ कि के राति के राति माग भने तपाईँले दिनुहुन्छ? तपाईँको नि घरबार जायो भने तपाईँ त सुकुम्बासी हुनुहुन्छ, अनि के गाउँ छोडेर जानुहुन्छ त?
10 लिम्बू 17 थुमको रित पुरा नगरिकन कुनै पनि हालतमा मेरो भदैनीलाई दिन्न। जग्गा बेचेर हुन्छ कि घर बेचेर हुन्छ कि 10 लिम्बू 17 थुमको रित पुरा गरोस् अनि मात्रै मेरो भदैनीलाई दिन्छु। होइन, अस्ति तिमीले नै भनेको होइन अरे, रित पुरा गरेर म आउँछु भनेर भनेको होइन, के लुरुक्कै परेर आइराखेको छौ त आज त।
होइन हौ भाउजू, यसरी रिसाएर त हुँदैन हौ। त्यो पहिलेको ढुङ्गे युगको जस्तो कुरा नगर्नु न भाउजू। त्यो ढुङ्गे युगमा जस्तो कुरा गरेर हुन्छ अहिलेको जमानामा। अहिले त अब शिक्षित हुनुपर्छ। हेर्नु, यस्तै तरिकाले हो भने हामी राई लिम्बू नि कहिले पनि माथि जान सक्दैनौँ क्या। एउटाको बिहे गर्नुपर्छ घरबारै बेचेर। अब तपाईँको पनि छोराछोरी हुर्किँदैछ, अहिले त बिहे गर्नुभएको छैन, भोलि गएर तपाईँको छोराको बिहे भयो भने त्यसरी नै माग गर्ने तपाईँ दिनु सक्नुहुन्छ? तपाईँले आफ्नो बाटो चाहिँ हेर्नुभएको छ, खालि तान्ने बेला मात्रै नगर्नु न, दिने बेला सोध्नु त तपाईँको छोरा हुर्किँदैछ, अब भोलि पर्सि तपाईँको छोराले बिहे गर्ने बेला पनि त्यसरी नै 10 लिम्बू 17 थुमको राँगा हुन्छ कि के राति के राति माग भने तपाईँले दिनुहुन्छ? तपाईँको नि घरबार जायो भने तपाईँ त सुकुम्बासी हुनुहुन्छ, अनि के गाउँ छोडेर जानुहुन्छ त?
तिमी सहरमा पढेर आयो भनेर ठुल्ठुलो कुरा गर्ने होइन, के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने पुरा हामीलाई थाहा छ। त्यो हारबेतीको बारेमा पुरा रित पुगेन भने एक दिन दुई दिन तिन दिन लुजा के गर्छौ?
होइन हौ भाउजू, अब यसरी रिसाएर हुन्छ होइन? तपाईँ यति साह्रो कुरा बुझ त हुन्न थियो जस्तो लाग्यो। तपाईँ माथि त हेर्दा बुझनशील जस्तो देखिन्छ, शिक्षित जस्तो देखिन्छ। अब यसरी जतिखेर पनि रिसाइ मात्रै राख्नुहुन्छ, मिल्ने कुरै गर्नुहुन्न। कि समाजमा एक्लै बस्ने मन छ हौ तपाईँ? कि त समाजमा एक्लै बस्नु पर्यो यो पारा हो भने, नत्र यो समाजमा बसिसकेपछि, गाउँठाउँमा बसिसकेपछि भर अभर हुनेको नहुनेको धनी गरिब सब मिल्नुपर्छ, हातमा हात नङमा नङ मिल्नुपर्छ। तपाईँ यस्तै पारा हो भने यो समाजमा तपाईँ एक्लै हुनुहुन्छ भोलिको दिन। यो कुरा लेखेर राख्नु।
एक्लै बनाउँछु भने एक्लै हुन्छु। यत्रै सिधै चुलामा बसाएको भाँडामा तिमीले आएर चामल हालिदिन्छौ? यस्तो के के कुरा नगर है, जाऊ तिमी पढ्नु।
सोल्टिनी, तिमी त साह्रै गहिरो सोचाइमा बसे जस्तो देखिन्छ। फेरि काम पनि गर्दै रहेछौ। यस्तो काम गर्नु आउँछ के? यसको नाम थाहा छ? फेरि रेडियो पनि सुन्दो रहेछ।
कसरी गहिरो सोचमा बसे हो सोल्टी? यसको नाम थाहा छैन भनेको? मलाई थाहा छ नि यसको नाम, हरन्ती। रेडियो किन नसुन्नु? गाउँघरमा रेडियो त सुनिन्छ, सुन्छु नि म त।
हेनेको साग संस्कारी गिजोक रहेछ। सहर योङसाङ जम्मा याम्बकाङ गेलेस रहेछ। क्याङ जति अमने उति आस्रा अङ्गे थाङ रेडियो अङ्गे घेमलेछ। ताँदी अङ्गानु मेखिम गिजोकिलग मोबाइल ग गेन्नाक तुला बा।
चानाक लागि रकम मेखिम आन्जो किङ्ग। दुःख सुख ओ साथ पिसिङ लागि ने मेखिम आजोक मेबी। हेकिलर चानाक मलग पाङ्ली आन्ला नेन लाबा।
त्यत्तिकै मन पराएको होइन नि सोल्टिनी, मैले मनैदेखि मन पराएको सोल्टिनी पो त। खै खै काट्ने छैन सोल्टिनी। आए म पनि काट्न सघाउँछु।
वास्नु लु के भए भने आभारे न। लु ओहो नि लेख्छु र।
मनाहादिक भ्यामिजुकाङ साक मिघेबा निसुङसिङाङ वा आन्सीग भ्याजुक्स्याङ खेसी मेल्ल बोकेर तङसाङ चोक्सु जासु। फेरि ओखे अमनेलले म्याक छुच्ची छुच्ची जोक्पा के लाभजो खेम ग घेङखेनेल लाबा।
सुछिरक मेन अरू नुकी बारवा खेप्सुङ भने केमरान सरेब लेबुङ दिसुङ बिने।
भ्यामिन जोकेसा हाम्रा लेबुङ देसुङ बिट्ने गेमेत्ता। भ्याजोकमा अङ्ग झन् जम्मा थेदे माग ले विदेश कि बियाला बा।
अरू नु पार्लक सार्ना थेदे महा लेबुङ दिसुङ हेम्बेलामा खागे चुगु।
हिकेलको निशान्तन बोङाला बा सोल्टिनी, जम्मा ले विदेश कि बियाङ। एउटा कुरा दि गर्नु थियो सोल्टिनी।
के कुरा? फुपूले थाहा नदिई भागौँ भन्ने कुरा हो कि क्या हो?
त्यस्तो होइन सोल्टिनी, गरिबको बिहे गर्नु इष्टमित्र छरछिमेकीले पनि साथ नदिँदो रहेछन्। बरु उल्टै विदेश जा विदेश जा भन्छन्। पैसा धेरै कमाएर लिएर आइज अनि बिहे गरौँ भन्छन्। घरमा एक्लो।
साँच्ची हो नि सोल्टी, गरिबको माया त सस्तो ठान्दो रहेछ। धनी र गरिबको नापतोल गरेर सम्बन्ध गाँसेको राम्रो हुँदैन नि।
म त बिहे गर्छु भनेर भाग्ने मान्छे होइन सोल्टिनी। 10 लिम्बू 17 थुमको रित सबै पुरा गर्नु खोज्दाखेरि जिन्दगी नै बित्ने जस्तो छ सोल्टिनी।
मैले त तिमीलाई राम्ररी निहालेको छु, तर यो कुरा फुपूले थाहा पायो भने पो उसको मन कति दुख्छ होला।
त्यही डरले त मन अल्झिएको छ। बिहे त गर्ने, कसरी गर्ने हो?
ए म त उता पो खोजिबसेँ, दुईजना त यतै बसेको रहेछ। अब चाहिँ के होला जस्तो छ है, कुरा मिल्ला मिल्ला जस्तो छ है। अहो ल है ल है।
आज पनि कहाँ ढुक्दै ढुक्दै आइस कि क्या? बच्चादेखिको बानी कहिले गएन है हरि, ढुक्दै ढुक्दै आइपुगेछ होइन आज पनि।
अँ मलाई थाहा थियो क्या ज्याठा, तिमीहरू यहीँ छौ भनेर। गाउँभरि हल्ला फिजिसक्यो, अब कहिले बिहे गर्ने हो कुन्नि?
ला हो र, गाउँभरि हल्ला भिज्यो रे। अनि उता चाहिँ के पर्छ नि?
यो मुला गाउँकै दाइ हो नि, सहरमा धेरै पढेर अहिले गाउँ आएको। पहिले सानोमा बिहानभरि गुच्चा खेल्थ्यौँ, अनि त्यो तारी खेत मुनि सुँगुरको चारो यसरी लडीबडी गर्दै गर्दै लप्पा पर्दै उ गरेर भारी पुर्याएर ल्याउँथ्यौँ। अनि त्यहाँदेखि कहिले त लप्पा पनि पर्थ्यौँ। ऊ अहिले पढेर ठुलो मान्छे भयो, म त गाउँमा यस्तै।
अँ थाहा छ मलाई, तिमीहरूले गरिबको बिहे भनेर लुकेरै बिहे गर्नु आँट्यौ होइन?
हरि पनि म भाग्न चाहदिनँ। गरिबलाई समाजले पनि सहयोग गर्दो रहेन रहेछ, त्यही भएर कसो गरौँ भइरहेको छु।
म पनि सानैमा सहर पछि जानुपर्ने रहेछ, गाउँमा बस्ने भइयो, यस्तै छ।
सुन हाब्रे, बिहे जस्तो कुरा लुकेर गर भने जुन समस्यामा आइपर्छ। अनि त्यो भाउजूको मन, समाजको कुरा, भोलि पर्सि जुन ठुलो समस्या अनि गाह्रो आइलाग्छ। भोलि गएर फेरि उता हाबेतीको बुबा आमाले मुद्दा हाल्यो भने जुन फसिन्छ, तँसँग भएको अलिअलि त्यो सम्पत्ति पनि चिलिम फर्किन्छ।
त्यही भएर मन पनि अशान्त छ। यहाँ के के भइरहेछ घरमा बा आमालाई केही थाहा छैन। थाहा पायो भने रिसाउनुहुन्छ होला। गाउँ आएको पनि धेरै भइसक्यो। गाउँमै बस्ने आदत लागिसकेछ मलाई। गाउँ छोड्न मनै लाग्दैन। फेरि यतै यतै बिहे गरेर बस्दा नि माइत आउन दिँदैन कि भन्ने डर पनि छ।
अब बिहे जस्तो कुरा, अब मेरो सल्लाह सुन। तिम्रो क्षमता अनुसार ढिलै भए पनि तयार गर अनि बिहे गर्नुपर्छ, त्यो नै राम्रो हुन्छ। अर्काको छोराछोरी त्यतिकै ल्याएर भित्राएर बिहे गरे भनेर मात्रै उसको बा आमाको कुरा पनि बुझ्नुपर्छ। भोलि गएर अभर नहुने गरी काम गर्नुपर्छ।
तर हरि, त्यत्रो खर्च, मसँग भएको यही एउटा घर छ, अब यो घर पनि सकिने रहेछ। म त नाङ्गा भएर गाउँ छोडेर हिँड्नु पर्ने रहेछ।
रित भनेको त मान्छेको मन हो नि, मान्छेले मन जता बढारो त्यस्तै हुने हो। त्यो रित भात सबै मान्छेले राखी ल्याएको हो। साँच्चीकै यो बिहे भनेको पवित्र मनले गर्यो भने थोरै खर्चमा पनि ठुलो बिहे हुनसक्छ। त्यो रीतिरिवाज सबै पुरा गर्नुपर्छ भन्ने छैन, र त्यो विधान विधि अनुसार पुरा गरेर काम गरे पनि हुन्छ नि।
त्यसो भने हाम्रो फुपूलाई सम्झाउन सकिन्छ होला?
अवश्य म गएर कुरा गर्छु तिम्रो फुपूसँग, भागेर होइन, बुझेर बिहे गर्नुपर्छ, त्यो नै टिकाउ हुन्छ सम्बन्ध।
आज मन हल्का भयो।
हामी मिलेर सङ्घर्ष गरौँला, तर फुपूले पो मान्ला कि नमान्ला?
लुगा अनुजको घर निस्किँदै जाउँ ल, के गर्दैछ भनेर नि हौ।
किन?
अनि लुगा अनुजको पात बजाइमा हराएको तिमी त
छ्या, लुगा पनि जाउँ है।
उतै पात बजाएकोमा हिँड्नु न। ओइ के गरेको रुखमाथि त पात बजाउँदै? तँलाई आज प्रिय चढेछ क्या हो? तल झर,
के को बिरह चल्छ हो, यहाँ सब्जी टिपेको नि। अनि दुईजना चाहिँ कहाँ हिँडेको नि? ल ल आध्याङ
आज यो मान्छे लडी मर्छ होला हौ।
छ्या, त्यस्तो आभास त नबोल न। अबुई, खा थोक्ते सोल्टी।
खातु आवाङ खले लेक पेक मेम्बी सोल्टिनी। लु याङ चाहिँ म थियाङ होप्साङ भन्दा फेरि सुन समाधि युङ्गे स्याङ ते मेम्बे आतानु के फेरि सिबा आतु आमते कि।
बस। तरेमे पुतली फसी ओखेर लसी
बा सोल्टी बन्दी थिलर पालिङ बाबे।
अनि हौ लुङ्गा,
हेक्याङ नेप्टी कता हिँडेको लुङ्गाले लिएर?
माथि पाते जङ्गलबाट दरा लिनु गएको हौ। लुङ्गालाई नजानु भनेको मान्नै हुँदैन, काम सिक्ने भन्नुहुन्छ। आज लुङ्गाले भारी बोक्नु भयो भने कोही थेकमा लेख्ला।
बिचरा तरेमान कुएथाकमा खले खले लेकपेकपा बोखा तोरी निगेको वाला बा।
निकै वास्नु।
ककगु गेलेबी तरेमे के थाकमा लेकपेकपा बोखा पाङभेको चान्द्रो चा कुम्बुङ सिङकुम्बुङ
मेरो लुङ्गाले पनि आज भोलि तेरो निकै कुरा गर्दैछ कि। तिमीहरूको चालामाला म धेरै बुझ्दैछु नि। लुङ्गा अनीसँग बिहे गरे पनि मागी मात्र गर्नु नि, भागेर नगर्नु नि। लोकनी बस्ने विचार छ मेरो, लोकनी बसेर धेरै पैसा कमाउने नि।
लुगा लोकन्डी युङ बास बा। थिन बातर युङी युङी हौ सिपलेङ नि।
कि लुङ्गा सम्झाजोग न त त पहिलेदेखि मिल्ने साथी पो त।
सम्हाल्यो पिट्ने न घरभित्र बस्ने गरी। लुगा मैले लाने र मैले फकाउनु, तैँले लाने तैँले आफै फकाउन। तेरो कुरा सुनेर पनि मलाई उदेक लागेर आउँछ। एक झबर दिउँ कि त।
होइन के गर्छस् हौ, कुट्नै खोज्छस् त। हेप्नु पनि सीमा हुन्छ नि, सबैले पो हेप्छन् हौ। तरेमे हेनेको लुङ्गा कि दुःख लापा।
निवा तुक नेरक मेन सोल्टी बे। सँगै मर्ने सँगै बाँच्ने अनि निवा इतुङ्गे सौवा मेबी। कि सिस्याबी।
तिमीहरूको चालामाला म बुझ्दैछु है। तिमीहरू चाहिँ भागी मात्र बिहे गर त, तिमीहरूको खुट्टा भाँचिदिन्छु म।
खुट्टा भचाउने अनि लोकन्डी नबस्ने?
त खुट्टा बचाउने, तेरो आमालाई रित चाहिने, तिमीहरू दुईजनाले मलाई गरी खानु नदिने भयो होइन?
तँलाई गरी खान्दैन अरे, साथी भनेर सम्झायो त उल्टो उल्टो पो खेद्दो रहेछ। यस्तै कुरा गर्छ त मलाई रिस उठेर आउँछ। अलि झ्याम्दिउँ।
लु मार मार, अहिले मार। गरिब भनेर सबैले पो हेप्दो रहेछ नि। लु मार, अहिले मार, मेरो दुःख त लुकेर जान्छ।